फुर्सदी न तपाईँहरू, बरु आउनु, म तपाईँहरूलाई यहाँ एकदिन श्रम गराउँछु। उहाँको त्यो ढुङ्गा चाहिँ यहाँ मात्रै होइन, हाम्रो सुदूरपश्चिम दार्चुलासम्म पनि पुगेको छ है।
हो।
हाम्रो दार्चुला निर्माण पनि भइरहेको छ हो होइन?
जङ्गलमा पिकनिक खानुहुन्छ रे भन्छन्।
हो, म देख्नु भएको छ त। अनि यहाँ काम हुँदैछ, अब यहाँ खाना नखाने, खाना नखाएर काम हुन्छ भने पानी मात्रै खाएर कसले काम गर्नु सक्छ?
हो।
खाना त खानु पर्यो नि, तर त्यो पैसा उहाँहरूले दिएको हो त। यही सरकारले यो ठाउँमा ध्यान केन्द्रित नगरेर चाहिँ हामी श्रमदाताहरूको जन्म भएको हो।
हो।
श्रमले नै देश बचाउनुपर्छ र श्रमले नै देश अब परिवर्तन गर्नु सक्नुपर्छ है र सकिन्छ है भन्ने एउटा हामी उदाहरण पनि हो। एकचोटि उताको उफ्रिने उतै पैसा दियो, अर्कोचोटि यता उफ्रिने यतै पैसा दियो, तर हामी चाहिँ दिँदैनौँ है।
अँ। अँ।
म पनि खुद जाँदैछु दार्चुला होइन। म चाहिँ दार्चुला यो टी सर्ट भन्नुभयो, यो टी सर्ट मैले पनि छपाइरहेको छु होइन।
ए हजुर। हजुर।
म चाहिँ दार्चुला लगभग 200वटा टी सर्ट लगेर चुलाचुली 2 यहाँ चाहिँ अहिले हाम्रो चैत 25 गतेदेखि एकदम भव्य ठुलो ठुलो मेला छ होइन। यहाँनिर कलाकारहरू पनि आउनुहुन्छ, तपाईँहरू पनि सम्पूर्ण आएर यो मेलाको मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ चाहिँ फेरि त्यो मेलासम्ममा यहाँ सक्ने भनेर यहाँ पुल पनि निर्माण भइरहेको छ होइन।
हजुर।
यो यहाँनिर यो पोखरीको, यो चाहिँ तिनकुने पोखरीको यो पारी र वारी तर्ने पुल थिएन, त्यही पुल चाहिँ निर्माण भइरहेको छ।
हजुर।
सम्पूर्ण यहाँ जति पनि मेलामा सहभागिता जनाउने सम्पूर्णलाई हाम्रो 25 गतेदेखि यहाँ चाहिँ सुरु भइरहेको छ, सम्पूर्ण सहभागिता जनाइदिनु होला।
टी सर्ट लगाउनु भएको रहेछ, यो श्रम संस्कृति पार्टीको श्रमदाता हो कि के हो?
म श्रमदाता हो, सदस्य पनि हो, अनि श्रमदाता पनि हो।
हजुर।
अनि यो टी सर्टको बारेमा यो सबै हाम्रो श्रमदाताहरूले लाउनुहुन्छ होइन, त्यही भएर म पनि यहाँ श्रम गर्न आएको छु, त्यही भएर मैले पनि यो लगाएको।
हजुर। किन जस्तो झापाबाट हुनुहुँदो रहेछ तपाईँ, यहाँ आउँदै गर्दा चाहिँ फेरि तपाईँहरू यहाँ पछाडिपट्टि धेरैजनाले काम पनि गरेको देखियो। हर्क साम्पाङको श्रमलाई चाहिँ तपाईँहरूले किन पछ्याउनु भयो? त्यसको कारण होला नि त। फेरि धेरैले पनि यहाँनिर के पनि गर्छन् भने ढुङ्गा बोकेर देश पनि बन्दैन भन्ने विरोध पनि गर्छ।
म त के भन्न चाहन्छु भने पहिलो एउटै वचनमा एउटै बोलीमा ढुङ्गा बोकेर देश बन्छ भन्नेलाई चाहिँ के उत्तर दिन चाहन्छु भने देशको विकासको लागि निकासा विकासको लागि निकासा गरेर छुट्याएको पैसा बोकेर चाहिँ देश बन्दैन, आफ्नो घरमा ठोकेर बोकेर चाहिँ बन्दैन, ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूलाई म त्यो भन्न चाहन्छु।
हजुर।
अनि अर्को कुरो, हर्क साम्पाङको मैले उहाँलाई होइन, उहाँको सिद्धान्तलाई फलो गरेको हो।
हजुर हजुर।
उहाँको सिद्धान्त नमरिन्जेल र उहाँको भिजनहरू नमरिन्जेल म यो श्रम संस्कृति पार्टीमा मेरो सास रहन्जेलसम्म म चाहिँ आबद्ध रहनेछु। अनि विशेष गरी यहाँ मात्रै होइन, उहाँले धरानबाट सुरु गर्नुभएको होइन, उहाँलाई मान्छेहरूले ढुङ्गे भनेर चिन्नेला, तर उहाँको त्यो ढुङ्गा चाहिँ यहाँ मात्रै होइन, हाम्रो सुदूरपश्चिम दार्चुलासम्म पनि पुगेको छ है।
हजुर। हो। हो।
हाम्रो दार्चुला निर्माण पनि भइरहेको छ सुदूरपश्चिममा होइन, तपाईँहरूले पनि तपाईँहरूलाई पनि थाहा हुनसक्छ। अनि यो यहाँ मात्रै होइन र धरानमा मात्रै होइन, यो चाहिँ पूर्वदेखि महापश्चिमसम्म हामी यो अभियान चाहिँ चलाउन चाहन्छौँ।
हो। मेची टु महाकाली अभियान चल्नु पर्यो।
एकदम एकदम हामीलाई पूर्व मात्रै विकसित क्षेत्र विकसित ठाउँ भएर भएन के, पूर्वदेखि चाहिँ महापश्चिमसम्म पनि विकसित ठाउँ हुनु पर्यो। हामीले पूर्वको मान्छे पश्चिममा जाँदै गर्दाखेरि हामीलाई पूर्वको मान्छे होइन, एकजना श्रमदाता नेपाली श्रमदाता आउनुभएको छ भनेर हामी नेपाली हौँ भनेर चिनाउन चाहन्छौँ। म पनि खुद जाँदैछु दार्चुला होइन। म चाहिँ दार्चुला यो टी सर्ट भन्नुभयो, यो टी सर्ट मैले पनि छपाइरहेको छु होइन।
ए हजुर। हजुर।
म चाहिँ दार्चुला लगभग 200वटा टी सर्ट लगेर हाम्रो दार्चुलाको सम्पूर्ण हाम्रो जति पनि श्रमदाताहरूलाई म यो एउटा एउटा टी सर्ट दिन चाहन्छु होइन।
ए हजुर।
अनि यो टी सर्ट चाहिँ किन दिन चाहने त भनेर भन्नुहुन्छ होला, यसले मान्छेको लाज मात्रै होइन के, यसले शरम पनि छोप्छ। अनि म भन्न चाहन्छु हामी श्रम गरौँ, तर श्रम गर्न श्रम नमानौँ।
हो।
त्यही भएर एउटा पूर्वको म एकदम दार्चुला जाँदैछु।
तपाईँ दार्चुला जाँदै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो टिमहरू जानुभएको छ, हाम्रो समीर सर, अनि आज हाम्रो माननीयज्यू हर्क साम्पाङज्यू पनि आज जानुभयो होइन, अनि हाम्रो प्रिन्सा राई सिस्टरहरू जानुभएको छ।
हजुर। हजुर। हजुर।
अब म पनि केही समयपछि हाम्रो यहाँ क्षेत्र नम्बर 5 झापा दमकबाट टिम टोली नै हामी जान्छौँ होइन।
तपाईँको नेतृत्वमा जाँदै हुनुहुन्छ।
हजुर, अनि यहाँ सन्त दाई हुनुहुन्छ, सन्त किराँती दाई हुनुहुन्छ, उहाँ हामी भएर जति पनि हाम्रो झापा क्षेत्र नम्बर 5बाट जानु इच्छुक हुने जतिलाई चाहिँ हामीले बसबाट लाने भइरहेको छ।
ए ठिक छ। तपाईँहरूलाई नि जस्तो अब श्रम गर्दै गर्दा मैले आरोपकै कुरा गरेँ होइन, जस्तो के पनि भन्छन् भने तपाईँहरूसँग आय स्रोत के, कहाँबाट तपाईँलाई यति धेरै पैसा आउँछ अनि पैसा धेरै खर्च गर्नुहुन्छ अरे होइन, अनि त्यसरी चाहिँ हुँदैन नि त, देश त्यसरी बन्दैन, स्रोत खुलाउनु पऱ्यो पनि भन्छ नि त।
अब यो यस्तो, अब यो सरकारले नगरेरै हामीले गरेको होइन।
हजुर।
सरकारहरूले यस्तो हाम्रो सेवा यसरी हाम्रो दुःखहरू देख्ने हो भने हामी त श्रमदाताहरू यो जन्मै हुँदैन थियो होला।
यही सरकारले यो ठाउँमा ध्यान केन्द्रित नगरेर चाहिँ हामी श्रमदाताहरूको जन्म भएको हो।
हो।
श्रमले नै देश बचाउनुपर्छ र श्रमले नै देश अब परिवर्तन गर्नु सक्नुपर्छ है र सकिन्छ है भन्ने एउटा हामी उदाहरण पनि हो। र यो टी सर्ट छपाइराख्नु भएको छ र यो पैसा दार्चुलामा पुल निर्माण गर्ने यो कुनै सरकारले दिएको होइन र यो सरकारी निकायबाट हामीले निकालेको बजेट पनि होइन र यो कुनै राष्ट्रबाट हामीले ऋण लिएको पनि होइन।
हो। होइन।
यो चाहिँ हाम्रो सम्पूर्ण नेपाली मन एकदम सहयोगी मनहरूले चाहिँ देश तथा विदेशमा होइन खाइ नखाइ गरेर एक एक रुपियाँ पैसा कमाउँछु र मेरो परिवारलाई सुख दिन्छु भनेर जुन सोचाइ लिएर जानुभएको छ दाजुभाइहरू, उहाँहरूले एक एक रुपियाँ जम्मा गरेको पैसा चाहिँ होइन आज मेरो लागि भएन तर भोलि मेरो बच्चाको भविष्यको लागि राम्रो हुन्छ होला भनेर उहाँहरूले त्यो विश्वासका साथ उहाँहरूले सहयोग गर्नुभएको यो सहयोग हो।
हजुर।
सहयोगले हामीले यो काम गरेको हो।
हजुर।
यसमा कुनै पार्टीको, कुनै देशको, कुनै ठाउँबाट यो ठाउँमा नि यति लगानी गर्छु र यो ठाउँमा यस्तो के गर्छु भनेर निकासा गरेर ल्याएको बजेट होइन। यसमा चाहिँ मैले आलोचनाको विषयहरू धेरै देखेँ। मान्छेहरूले भनिरहेको हुन्छ त्यहाँ पैसा यति गयो अरे, त्यहाँ पैसा उति गयो अरे। म पनि एउटा सहयोगी दाता हुँ होइन, हो म देख्नु भएको छ त।
जङ्गलमा पिकनिक खानुहुन्छ रे भन्छन्।
अनि यहाँ काम हुँदैछ, अब यहाँ खाना नखाने, खाना नखाएर काम हुन्छ भने पानी मात्रै खाएर कसले काम गर्नु सक्छ?
हो। हो।
खाना त खानु पर्यो नि। तर त्यो पैसा उहाँहरूले दिएको हो त। त्यही मान्छेले चाहिँ विरोध गरिरहेको हुन्छ जो मान्छेले चाहिँ अहिलेसम्म एक रुपियाँ सहयोग गरेको हुँदैन, कुनै पनि आर्थिक, नैतिक र भौतिक कुनै पनि तरिकाले उहाँले सपोर्ट गर्नुभएको हुँदैन। अनि त्यही मान्छेले आलोचना गर्नु चाहिँ मलाई खालि खासै ठिक हो जस्तो लाग्दैन। र श्रम संस्कृति पार्टीले मासु खान्छ अरे, यत्रो पैसा कहाँबाट गयो, यत्रो पैसा आइरहेछ उहाँ विदेशबाट, यो पैसा कहाँ गयो भनेर आलोचना गर्नुहुन्छ।
हो।
यो तपाईँको चासोको विषय होइन। हामी जति पनि श्रमदाता छौँ र जति पनि सहयोगी दाताहरू छौँ, म पनि हो खुद सहयोगी दाता, म श्रमदाता पनि र सहयोगी दाता पनि हो म।
हजुर। ए।
आर्थिक, नैतिक र भौतिक तिनै तरिकाले जुन तरिकाले सक्छु र मैले सके र मेरो क्षमताले भ्याए जति मैले यो श्रम संस्कृतिलाई सहयोग गरेको छु।
हजुर।
तर त्यो मेरो स्व इच्छाले, न उहाँहरूले मागेर मैले दिएको होइन। म आज मेरो काम छोडेर म कामबाट पनि छुट्टी लिएर म यहाँ श्रम गर्न आइरहेको छु।
हजुर।
यो कसैको करकापले होइन, मेरो स्व इच्छाले हो। तर
यति नै दिनुपर्छ भनेर पार्टीले त्यस्तो भन्दैन।
कहिले पनि भन्दैन। हाम्रो मेन अध्यक्षजी हुनुहुन्छ नि हर्क साम्पाङजी, उहाँले त पैसा लिनुहुन्न, तर हामी लिन्छौँ है, हाम्रो लिनुहुन्छ, हाम्रो नगरको कोष अध्यक्ष लिनुहुन्छ।
हो, हो। हो।
किनभने यो देशमा विकास गर्नु छ नि त, अरूले नहेरेपछि हामीले नै हेरौँ न त, हामी सबैजना नेपाली एक हौँ न त भन्ने हाम्रो एकता एकजुट हौँ भन्ने एउटा अभियान पनि हो।
हो।
अनि त्यो विरोध गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जो मान्छेले चाहिँ आजसम्म श्रम संस्कृति पार्टीले मात्रै नभएर कुनै पनि क्षेत्रमा र उहाँहरूकै गाउँमा, उहाँहरूकै नगरमा, उहाँहरूकै ठाउँमा एउटा सहयोग गर्नु सक्नु भएको छैन, त्यो मान्छेले श्रम संस्कृति पार्टीको पैसा कहाँबाट आयो होइन, श्रम संस्कृति पार्टीलाई यति धेर सहयोग गरेको छ, त्यो पैसा कहाँ गयो भनेर खोजी नीति गर्ने तपाईँहरूलाई अधिकार पनि छैन।
हो।
यो तपाईँको चासोको विषय हो जस्तो मलाई यो लाग्दैन। यसमा तपाईँहरूले यो तथानम भनेर यो भनेर हाम्रो हुने त केही पनि होइन, तर बेकारमा यो तपाईँहरूको त्यो होइन फुर्सदिलो नि कति फुर्सदिलो, आमामामामा कसले कहाँ गयो, कसले के गयो, अझ हर्क साम्पाङजीले कति बेला स्ट्याटस लेखेर हाल्नुहुन्छ होइन, कति फुर्सदिलो हो तपाईँहरू।
हजुर। अँ।
बरु आउनु, म तपाईँहरूलाई यहाँ एक दिन श्रम गराउँछु, एक दिन अनि श्रम गरौँ त होइन।
अँ। अँ।
बरु त्यो एक दिन फेक आइडी खोलेर त्यो मुख छोड्नु, हर्क साम्पाङको तल स्ट्याटसमा गएर मुख छोड्नु भन्दा त्यो एक दिन भए पनि तपाईँको गाउँमा गएर श्रम गर्नु न, तपाईँको गाउँमा पनि अशक्त होला होइन, अशक्त आमा बुवा होला, तपाईँको काम कहीँ आवश्यकता परिरहेको होला, त्यहाँ जानु, हात बटाउनु, हात सार्नु अगाडि, तर दिउँसोभर उत्तानो परेर मोबाइलमा हर्क साम्पाङले के हाल्छ, श्रम संस्कृति पार्टीले यत्रो धेरै पैसा के अरे ऊ आइरहेछ सहयोग, त्यो पैसा कहाँ गयो, कहाँ गयो, के गयो, हामीले खोजी नीति गर्ने हो, तपाईँको चासोको विषय होइन यो।
अँ।
तपाईँहरूले यो विषयमा नबोल्दै राम्रो। तपाईँहरूले सहयोग गर्नु भएको छ भने मैले गरेको सहयोग होइन, बायोडाटा निकालेर सबै निकालेर मैले यति पैसा पठाएको थिएँ, यो पैसाको चाहिँ सही सदुपयोग भएको छ कि छैन त भनेर खोज्न तपाईँहरूले मिलो सहयोग गर्नु भएको छ भने। तर एक रुपियाँ पनि कुनै तरिकाले सहयोग नगर्ने, त्यसमाथि उल्टो त्यो पैसा चाहिँ कहाँबाट आयो, कहाँबाट गयो भनेर तपाईँहरूले यो खोजिराख्नुपर्छ। यो चासोको विषय हो जस्तो मलाई लाग्दैन।
हर्क साम्पाङजीलाई जस्तो सिद्ध्याउनका लागि यो खालको एउटा साइबर वार भइरहेको छ भन्ने कुराहरू पनि आइराखेको हुन्छ। त्यसकै लागि साइबर वारै हो, त्यो तयार गरिएको सेना नै हो।
यो चाहिँ एकदम हो, एकदम एकदम तयार गरेको होइन। नत्र भने हेर्नुहोस्, म पनि सामाजिक सञ्जालमा यसो घरिघरि 12 बजी उठेर यसो हाल्छु के, अनि हाल्दाखेरि के आउँछ भन्दा हेर हर्केको समर्थक हर्के जस्तै अरे।
अँ। अँ। अँ।
त्यो मैले चेक गर्नलाई मात्रै हालेको हुन्छु होइन।
अँ।
मलाई यति वार आउँछ भने हाम्रो माननीय हर्क साम्पाङज्यूलाई कति आउँछ होला भनेर मैले ट्राई गर्नलाई गरिरहेको हुन्छ होइन।
हो। अँ
1 बजी पनि मेरै म जस्तो मान्छेको, म एउटा सामान्य श्रमदाताको मान्छेको त होइन, यसले कति बेला स्ट्याटस लाउँछ भनेर पर्खाइमा हुनुहुँदो रहेछ।
अँ
अनि हाम्रो माननीय व्यक्तिको कतिजना आलोचना गर्ने व्यक्ति हुनुहुँदो रहेछ होइन, उहाँले भनिराख्नु भएको छ त, म यसो हाल्छु होइन सामाजिकमा, आमामामा 12-1 बजी पनि मलाई पर्खिरहेको हुन्छ मेरो स्ट्याटस चाहिँ कति बेला आउँछ र यसलाई मैले वार गरौँ भनेर।
अँ
ए भगवान्, वार पार होइन के, हाम्रो अभियान भनेको पूर्वदेखि महापश्चिमसम्म हामी नेपाली एकता हौँ न त, एकजुट हौँ न त भनेर एउटा समेटौँ न त भन्ने हाम्रो अभियान पनि हो। हामी समेटिनुपर्छ के, भोलि मर्दै गर्दा लड्दै गर्दा हामी सबै लड्ने हो, हामी सबै मर्ने हो। पाकिस्तानीको मान्छे लड्दैन, दुबईको मान्छे लड्दैन, अमेरिकाको मान्छे लड्दैन। अनि एउटा कुरो यही मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने, हिजो अस्ति केपी शर्मा, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्दै गर्दा आन्दोलन गर्नुभयो, कतिजनाको टाउको फुट्यो तर गोली चलेन।
अँ चलेन।
अनि विशेष गरी म के भन्न चाहन्छु भने, अनि तपाईँहरू जानुहुन्छ, आन्दोलन गर्नुहुन्छ सही ढङ्गले, अहिले नयाँ पार्टीका दलका मान्छेहरू आउनुभएको छ होइन, उहाँहरूले छानबिन गरिहाल्नुहुन्छ त। तपाईँ रोडमा उत्रिने जेनजी यत्रो यत्रो फुची, त्यो एउटा बहिनी थियो उपारिरहेको थियो, त्यो बहिनीलाई 6 महिना मात्रै अगाडि, कति 6-7 महिना अगाडि, मैले 8 महिना अगाडि देखिरहेको थिएँ होइन, सहकारी पैसा खायो केपी ओली, खै के केपी ओलीले भ्रष्टाचार गर्यो, यसलाई मुद्दा हाल, यसलाई मार, केपी ओलीलाई ज्यान मार्नुपर्छ भन्छ, फेरि त्यसको 6-7 महिना अगाडि आएर केपी we love you भन्छ। ल भयो। विशेष गरी तपाईँ को पार्टीको मान्छे हो होइन, त्यो त्यसरी मान्छे कहाँबाट बिग्रिन्छ नेपाली भन्दाखेरि उकास्ता र बेचिने एउटा छ नि, योले बिग्रिने हो के।
मिसलिड भयो, पब्लिक मिसलिड भयो होइन त?
एकचोटि उताको उफ्रिने उतै पैसा दियो, अर्कोचोटि यता उफ्रिने यतै पैसा दियो, तर हामी चाहिँ दिँदैनौँ है।
अँ।